एउटा कुरा मैले आज बोल्नै पर्ने भएको छ। मेरो जिब्रो सोझो छ, सिधा छ, घुमाउरो छैन। एउटा कुरा म फेरि एग्रेसिभ लोजिकमा विश्वास गर्छु, शैलीको हिसाबले पनि। मैले कुनै मान्यको चाहिँ अपमान गर्ने या कसैलाई चाहिँ त्यो गर्ने ढङ्गले मैले बोले पनि थिएन, मेरो मनमा त्यो एक रत्ती पनि छैन, 1% पनि छैन। तर विगतको छलफलमा मैले जे जे शब्दहरू प्रयोग गरेँ, उखान टुक्का हालेँ या चाहिँ विभिन्न जे जे खालको बिम्बहरू प्रयोग गरेँ, अब त्यसले तिमीहरूको भावनामा साह्रै चोट पुग्यो भन्ने मलाई अहिले फिल भयो। तिमीहरू सबैले बोल्दाखेरि म आफ्नो यो चाहिँ शैलीले गर्दाखेरि तिमीहरूलाई चोट लागेछ भने म आफ्नो शैली सच्याउने प्रतिबद्धता जाहेर गर्छु। र अब हामी धेरै पटक छलफल गरिसकेका छौँ होइन। अध्यादेशमा छलफल गर्दा पनि 3-4 पटक हामी 3 राउन्ड चलाएका, प्रश्न उत्तर या चाहिँ समस्या या समाधान कसरी गर्ने भनेर सत्तापक्ष प्रतिपक्षको बारेमा बिचमा हामीले धेरै पटक छलफल गरिसकेका छौँ। अहिले अस्ति पनि छलफल भइसकेको छ। नामै यो प्रतिस्थापना विधेयक हो, अध्यादेशकै स्वरूप चाहिँ यहाँ ल्याएको हामीले विधेयक चाहिँ पास गर्नुको लागि। त्यस कारण आज मैले चाहिँ धेरै कुराहरू चाहिँ मान्यहरूले चाहिँ 3-4 वटा विषय उठाउनु भएको छ, त्यसबारे मैले बोलिराख्नुपर्छ, उत्तर दिइराख्नुपर्छ भन्ने नै लागेन मलाई चाहिँ। त्यस कारण कतिपय कुराहरू चाहिँ मननयोग्य छन्, तर अहिलेको सन्दर्भमा चाहिँ ग्रहण गर्न कतिको सकिन्छ भन्ने कुरा आफैमा प्रश्न छ। र धेरै कुराहरू चाहिँ उठाएका विषयहरू अघिल्लो उतापल्टको प्रतिनिधि सभामा पनि र यहाँ पनि उठेका धेरै विषयहरूलाई हामीले कहाँ चाहिँ सम्बोधन गर्न सकिएला भन्दाखेरि कतिपय कुराहरू हामी नियमावलीमा सम्बोधन गर्न सक्दो रहेछौँ। त्यसलाई ती चिजहरूलाई म्याग्निफाई गरेर कार्यान्वयनको दौरानमा त्यो कतिपय कार्यविधिहरू बनाएर चाहिँ संशोधन गर्न सक्दो रहेछौँ। त्यो कुराप्रति चाहिँ म सकभर चाहिँ नियमावली कार्यविधिहरूमा चाहिँ सम्बोधन गर्ने कुरा, यो चिजहरूलाई सम्बोधन गर्ने कुरा या समावेश गर्ने कुरा म यहाँहरूप्रति प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यति भनाइराखेर सबै यो छलफलमा भाग लिने मान्य सदस्यहरूलाई धेरै धेरै आभार र धन्यवाद दिएर मेरो चाहिँ भनाइ टुङ्ग्याउँछु। धन्यवाद।